नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले सरकारले इमान्दारिताका साथ जनताको पक्षमा काम गर्नुपर्ने बताएका छन्। चितवनको भण्डारामा आयोजित सो नेता जागृत प्रसाद भेटवालको प्रथम स्मृति सभालाई सम्बोधन गर्दै उनले कम्युनिस्ट सरकारप्रति जनताले ठूलो आशा र भरोसाका साथ दुई तिहाई बहुमत दिएकोले जनइच्छा बमोजिम काम गर्नुपर्ने बताएका हुन्। उनले जनताबीच लोकप्रियता हासिल गर्न वडादेखि केन्द्रसम्म सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने धारणा राखे। वर्तमान अवस्थामा नेपालमा प्रतिपक्ष कमजोर छ, नेता नेपालले भने। एक हिसाबले मैदान खाली जस्तै छ, तर यसो भनेर विचलित हुने अवस्था छैन। सरकारको नेतृत्व गरेर जनताको पक्षमा लोकप्रिय काम गर्न नसके जनताले सजाय दिने उनले बताए। विश्वमा कम्युनिस्ट पार्टीहरू अलोकप्रिय भइरहेका बेला नेपालमा भने कम्युनिस्टहरूको कामका कारण लोकप्रियता बढ्दै गएको उनले भनाइ छ। उनले पार्टीमा जागृत प्रसाद जस्ता नेताहरूको जगका कारण लोकप्रियता बढेको बताए। भेटवाल सरल नेता हुनुहुन्थ्यो उनले भने। उहाँको व्यवहार, आचरण र त्याग हाम्रा लागि उदाहरण हुन्। भेटवालबाट शिक्षा लिन सबै जनप्रतिनिधिलाई नेता नेपालको सुझाव छ। यस्तै स्मृति सभामा नेकपा सचिवालय सदस्य वामदेव गौतमले एक वर्षदेखि पार्टीले आफूलाई कुनै भूमिका नदिएको गुनासो गरे। एक वर्षदेखि म पार्टीको कुनै भूमिकामा छैन उनले भने। म पार्टीभित्र बेरोजगार भएको छु। भेटवालले देखेका सपना र अधुरा काम सम्पन्न गर्न सके उनीप्रति सच्चा श्रद्धाञ्जली हुने नेता गौतमको भनाइ छ। यस्तै नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले चितवनमा कम्युनिस्ट पार्टी निर्माणमा भेटवालले योगदान महत्त्वपूर्ण रहेको बताए। भेटवालको उदारता र आत्मबल प्रेरणाको स्रोत रहेको उल्लेख गर्दै उनले व्यक्ति र पार्टीभन्दा पनि जनताप्रति उत्तरदायी हुने नेता भएको बताए। सो स्मृति सभामा स्वर्गीय नेता भेटवालकी छोरी सिर्जना भेटवालले बुवाले आफ्नो राजनीतिक जीवन सधैँ जनताका लागि समर्पित गरेको बताए। उनका अधुरा सपना पूरा गर्न पार्टी र सरकारबाट जनताप्रति समर्पित भएका काम गर्न अनुरोध गरे। नेता भेटवालको 2074 चैत्र 21 गते काठमाडौँको वीर अस्पतालमा क्यान्सरको उपचारका क्रममा निधन भएको थियो। स्मृति सभामा नेकपाका स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, काशीनाथ अधिकारी, केन्द्रीय सदस्य केशवलाल श्रेष्ठ, कृष्ण खनाल, देवी ग्यावाली, केदार नेउपाने, सांसद भानुभक्त पोखरेल, प्रदेश नम्बर 3 का भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा, प्रदेशसभा सदस्य विजय सुवेदी, कञ्चन खनाल लगायतको सहभागिता रहेको थियो। कार्यक्रम नेकपाका नेता यमबहादुर परियारको अध्यक्षतामा भएको हो।